दर्शकवृन्द, दुग्ध विकास संस्थान डिडिसीको अहिले वर्तमान सरकार आफैले पनि विज्ञापन गरिरहेको छ, अर्थात् प्रमोट गरिरहेको छ।
यो चाहिँ निकै राम्रो कुरा हो।
अब विदेशमा पनि लैजानुपर्छ।
सबै बन्द थिए होइन, अब बिस्तारै बिस्तारै खुल्दैछन्। योभन्दा राम्रो के हो त? हाम्रो किसानहरू सबै चितवनमा दुध बोक्थ्यो।
डिडिसीबाट उत्पादित कतिपय दुध, दही, मोही, छुर्पी, घिउ लगायतको व्यापार व्यवसाय पनि बढेको कुरा आएको छ।
अहिले त काउन्टरहरू पनि खोलेर हामीले धेरै काउन्टरहरू पनि स्थापित गरिसकेका छौँ।
यहाँनिर चाहिँ अघि आएको चाहिँ हाम्रो यहाँ दुध चाहिँ यहाँ चिसो हुन्छ सर। यदि त्यसमा आएको दुध चाहिँ तातो भयो भने हामीले त्यसलाई चिसो बनाएर कच्चा दुधलाई हामीले चाहिँ प्रशोधन गर्छौँ भित्र।
अब यो सरकारले नि यति धेरै महत्त्व दिएर, सरकारी संस्थान त हो नै, यस्ता संस्थानहरू त नेपाल सरकारका धेरै छन्। त्यसमा विशेष गरी यो संस्था दुग्ध विकास संस्थान अलिकति खिएको अवस्था त पक्कै हो। यस्तो अवस्थामा चाहिँ नि प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ महत्त्व दिँदाखेरिमा चाहिँ जनचेतना पनि उपभोक्ता वर्गमा पनि ल यो संस्था त सबैको लागि चाहिन्छ भन्ने किसिमको जुन चेतना जागेको छ नि, त्यसले गर्दाखेरि उत्साह त हामीलाई पक्कै छ। अब केही राम्रो होला कि भन्ने छ।
पछिल्लो समय सरकार आफैले स्वदेशी उत्पादन डिडिसीको उत्पादनलाई प्रमोट गरिरहेको छ।
एउटा प्रधानमन्त्री मात्र होइन, सबै मन्त्रीहरू, क्याबिनेट मेम्बरहरू, प्रदेशहरू सबैले त्यो कुराको अनुकरण गर्नु चाहिँ अनिवार्य हो जस्तो लाग्छ।
पहिला चाहिँ हामीले यसमा स्याम्पल लिएर यसलाई चाहिँ स्याम्पल ओके छ भनेपछि मात्र हामीले त्यो दुधलाई चाहिँ हामी अथोराइज गरेर भित्र पठाउँछौँ।
अहिलेको सरकारका प्रधानमन्त्रीले पनि प्रचार प्रसार गरेको तपाईँले देखिहाल्नु भएको छ।
एकदमै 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 त्यो चाहिँ एकदमै राम्रो पक्ष हो।
के भन्नुहुन्छ?
यो चाहिँ सरकारी संस्थान हो नि त। यो चाहिँ विगत लामो समयदेखि लसमै थियो के, जुन अहिले प्रधानमन्त्री बालेन शाहज्यूले जुन उत्सुकता देखाउनु भएको छ त्यसले चाहिँ जो जनमानसमा पनि एकदमै राम्रो इम्प्याक्ट परिरहेछ, संस्थान नाफामा गइरहेछ। फेरि यसैलाई लिएर फेरि अरू विरोधी अब अरू भिन्न दलहरूले पनि फेरि नराम्रो चाहिँ न्युज गराइरहेछ कि यो जति नाफा भयो त्यति लस हुन्छ भन्नुहुन्छ। अब कुन किसिमको त्यो मलाई थाहा भएन होइन। सरकारी संस्थान चाहिँ बच्नुपर्छ, अगाडि बढ्नुपर्छ। यसको जुन क्वालिटी हुन्छ प्राइभेटमा नहुन पनि सक्छ होइन। त्यो भएर यिनीहरू क्वालिटीमा चाहिँ एकदमै ध्यान दिनुपर्छ।
नमस्कार, म कृष्ण कटेल। नेपाल दुग्ध विकास संस्थान डिडिसी वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले पनि जेठको पहिलो हप्ता यही डिडिसीबाट उत्पादन भएको चिज खानुभएको थियो र त्यसलाई आफ्नो फेसबुक मार्फत सार्वजनिक गर्नुभएको थियो। त्यसले पनि निकै प्रचार पायो। सारा जनताहरू, कतिपय अझ बढी त युवा पुस्ताहरूले ओहो डिडिसी नेपाली उत्पादन यसकै प्रयोग गरौँ भन्ने पनि गर्नुभयो। अहिले पछिल्लो समय सरकारले विशेष गरी डिडिसीबाट दैनिक कारोबार 60 लाखबाट 90 लाख पुगेको छ भनेर दाबी गरिरहेको छ। डिडिसीको वास्तविकता के छ? दैनिक चाहिँ औसत जुन 60 लाखबाट 90 लाख रुपैयाँ चाहिँ पुगेको भन्ने कुरा आयो नि सर, होइन? बजारमा चर्चा के छ भने राजनीतिकरण भनौँ अथवा जे भने पनि 60 लाखबाट 90 लाख रुपैयाँ पुग्दाखेरि फाइदा भयो त किन यस्तो भन्ने एक थरी छन्। अर्को थरी चाहिँ कहाँ 60 लाखबाट 90 लाख कारोबार हुँदा झन् चाहिँ घाटा भइरहेको छ भन्ने कुरा छ क्या। यो के हो खास यो कुरो?
अब यो यस्तो छ, यो चाहिँ तपाईँको कारोबार बढेको पक्कै हो, यसमा दुई मतै छैन होइन। हाम्रो हिजोका दिनहरूमा भन्दा चाहिँ यो बेला चाहिँ कारोबार बढेको हो होइन।
घाटा बढेको नि हो।
अब अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ आशा लाग्दो चाहिँ पक्कै छ, त्यसमा दुई मतै छैन।
आशा लाग्दो छ, छैन है।
यो सरकारले त्यो कुरामा चाहिँ एकदम राम्रो गर्दैछ।
अहिले अब डिडिसीबाट त धेरै नै खाने नै यहीँ जस्तो यहीँबाट त लाने खाने धेरै नै बढेको छ पहिलाभन्दा चाहिँ।
अहिले साई औषधि लिमिटेड पनि सञ्चालनमा आएको छ, त्यसको लागि धन्यवाद साई औषधि लिमिटेड।
औषधि लिमिटेड
अब कपडा कारखाना पनि आरबीको उसबाट पनि अहिले सञ्चालनको रूपमा आइरहेको छ।
हामीले आशा गर्ने हो, किनभने अब अहिले नै यसो हुँदैन भन्ने भन्दा नि आशा गरे त्यसको फल प्राप्त हुन्छ जस्तो लाग्छ मलाई। जति पनि अहिले जस्तै अहिले हेटौँडा उद्योग कपडा उद्योग खोल्न आएको छ, जति पनि सरकारी कर्मचारीलाई तीबाट कपडाहरू किन्न पऱ्यो भनेर प्रत्येक वर्ष 10,000 दिन्छ नि, म पनि भर्खर रिटायर कर्मचारी हो, एउटा विद्यालयबाट चाहिँ सरकारी विद्यालयबाट रिटायर कर्मचारी हो।
हो,
हामीले पाउने प्रत्येक 10,000 रुपियाँ सबै कर्मचारीलाई त्यही कपडा उपयोग गर्न लगायो भने अवश्य नै यो पनि यसले चाहिँ मुनाफा रहित हुनसक्छ जस्तो लाग्छ मलाई।
सही हो।
बजारमा थाहा छैन नि सर, यो हाम्रो 1 लिटरको पाउच हो कि सर, यो 1 लिटरको पाउच हो।
ए हजुर हजुर हजुर,
अलिकति सस्तो हुन्छ त्यो अर्कोभन्दा।
ए
अर्को 100 रुपिस पर्छ भने लिटरको यो 96 रुपिस। अर्को यो काउ मिल्क भन्ने दुध हो सर, यो
ए हजुर हजुर, काउ मिल्क डिडिसीकै
यो काउ मिल्क, काउ मिल्क यो प्योर काउको दुध हुन्छ।
हजुर
यसमा हामीले काउ मिल्क भनेर दियो, बच्चा बुढाबुढीलाई एकदम राम्रो भनेर यो दुध चाहिँ हामीले चाहिँ बजारीकरण गर्छौँ। यो अहिले।
जेठको 2 गते जस्तो लाग्छ मलाई, गएको जेठको 2 गते जस्तो लाग्छ, प्रधानमन्त्रीज्यूबाट पहिलो पटक चाहिँ याक चिज चाहिँ त्यो उहाँले जुन आफ्नो फेसबुकबाट सार्वजनिक भयो, त्यो सार्वजनिक भएपछिका दिनहरूको कुरा गरौँ, त्योभन्दा अघिल्लो र त्योभन्दा पछाडिका दिनहरू दाँच्दाखेरिमा अब त्यसले हामीलाई चाहिँ सहयोग पुगेको, दुग्ध विकास संस्थानलाई सहयोग पुगेकै मान्नुपर्ने हुन्छ।
गर्नुभयो।
हामीले गर्नुपर्ने विज्ञापन राज्यले नै गरिदिएको जस्तो हामीले फिलिङ गरेका छौँ, जसबाट चाहिँ हामीले त्यो याक चिजको ब्रान्ड एउटा थियो, उहाँले गर्नुभएको पहिलो पटक थियो।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो वृद्धि चाहिँ नि त्यो 20-25% वृद्धि चाहिँ भयो त्यो आइटमको।
म रचना श्रेष्ठ।
ए हजुरले कतिको यो डिडिसीको उत्पादनहरू प्रयोग गर्नुहुन्छ?
हामी चाहिँ मैले सानैदेखि है, मैले जन्मेदेखि नै मलाई यही डिडिसीकै हामीले चाहिँ उत्पादनहरू सबै खाँदै आइरहेका छौँ।
हजुर,
अनि एकदम पुरानो पनि हो यो होइन। अब नेपालमा हामीले थाहा पाएदेखि अरू हाम्रो प्राइभेट रूपमा सेक्टरमा पहिला यस्तो दुध डेरीहरू भन्ने थिएन, कमै थियो, एकदमै कम।
कमै थियो।
हाम्रो चाहिँ दुध उत्पादन, दुधको प्रडक्ट भनेकै हाम्रो लागि चाहिँ नेपाल डेरी हो।
यति बेला हामी दुग्ध विकास संस्थान डिडिसीमा रहेका छौँ। यसको कार्यालय लैनचौरमा रहेका छौँ। हामीसँग यस कार्यालयका सूचना अधिकारी हुनुहुन्छ नीलकण्ठ गौतम सर हुनुहुन्छ। सर नमस्ते। हजुर।
नमस्कार। किसानले हामीलाई 6 महिना पैसा नपाउँदाखेरि पनि हामीलाई दिइरहेछन् नि त। भोलि त्यो दुध दिन छोड्यो भने त हामी त अनि कहाँबाट लिएर आउने? र मेटेरियलले भएन भने के व्यापार गर्ने? एउटा त्यो पाटोमा हामीलाई उत्साह जगाएको छ किसानहरूबाटले पैसा नपाउँदा, बेलामा नपाउँदाखेरि 2-3 महिना 4 महिनासम्म ड्यु बसिरहँदाखेरि पनि हामीले कुनै न कुनै दिन राज्यको निकाय यसले दिन्छ, हामीलाई चाहिँ अप्ठ्यारो पर्दैन भनेर विश्वास गर्नुभएको छ। त्यो हाम्रो ठुलो कुरा भयो। अब राज्यले नै इनिसिएसन लिएर क्वालिटी लगाए चाहिँ नि यो संस्थान चाहिँ नम्बर 1 नै हो है दुध क्षेत्रको भन्ने जुन चेतना अहिले झन् राज्यले जगाइदिएको छ, त्यसले गर्दा उपभोक्ता वर्गमा पनि के छ भन्दाखेरिमा यसका विभिन्न टेस्टहरू दुधबाट त हामीले 20-22 वटा आइटमहरू बनाएको छ डिडिसीले।
मेरो बलराम भूषाल हो, म गङ्गबु।
ए हजुर कहाँदेखि सर? ए डिडिसीको कतिको उत्पादन यहाँको उत्पादन प्रयोग गर्नुहुन्छ?
म चाहिँ लगभग 4-5 महिनादेखि चाहिँ म निरन्तर डेली जस्तो हुन्छ होइन।
हजुर
यो मोही चाहिँ मलाई एकदमै मनपर्छ, प्रायः जसो चाहिँ मोही र अनि दुध चाहिँ युज गर्छु।
हजुर।
म योगेन्द्र मान श्रेष्ठ।
डिडिसीको उत्पादन होइन कतिको प्रयोग गर्नुहुन्छ हजुर?
हामी म्याक्सिमम् प्रयोग गर्ने भनेकै डिडिसीको उत्पादन प्रयोग गर्ने हो। यहाँको नौनी घिउ र नियमित यहाँको दही र दुध बिहान हरेक दिन बिहान लगभग 3 लिटर दुध चाहिँ युज गर्छ।
ए ए
निकै राम्रो लाग्छ। यो संस्थाप्रतिको विश्वसनीयता एउटा होला। अर्को कुरा गाउँमा भएको किसानको प्योर उत्पादन आउँछ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
प्रवीण जोशी दाइ, म यहीँ टोखादेखि दाइ।
ए हजुर कहाँदेखि? ए
अब नेसनल हाम्रो टेक्नोलोजी युज गरेर नेसनल कम्पनीलाई यतिको प्रमोट गर्नु भनेको राम्रै कुरा हो, चलि पनि रहेछ।
मेरो अभिषेक अधिकारी। यो अहिले यो नेपालमै बनिरहेको यो डिडिसी छ नि, यो प्रमोट गर्नु भनेको चाहिँ एकदम राम्रो कुरा हो।
हजुर।
बाहिरबाट के लिएर आउनुभन्दा यहीँ सरकारले पनि हेल्प गरिरहेको छ नि त नेपाली बिजनेसम्यानहरूलाई ग्रो गर्नको लागि। त्यही भएर यो कुरा चाहिँ धेरै राम्रो हो।
मेरो चम्पा खड्का।
ए हजुरले डिडिसीको उत्पादन कतिको प्रयोग गर्नुहुन्छ?
डिडिसीको अब घिउ सिउहरू आफै यहीँबाट लगेर लाने गरेको छ, घिउहरू राम्रो छ।
ए राम्रो छ।
लोकबहादुर खत्री।
यहाँको उत्पादन कतिको राम्रो छ सर?
हामीलाई त राम्रै लागेको छ, ठिकै छ।
डिडिसीको बारेमा चासोहरू पनि सर्वत्र चाहिँ फैलिँदै गयो।
बढ्यो।
या प्रधानमन्त्रीले महत्त्व दिएको हुनाले चाहिँ नि अरू सर्वसाधारणले पनि त्यो चाहिँ त्यसको खोजी बढी गरेको, अनि चाख्नको लागि पनि कसैलाई एकचोटि पनि नचाखेका मान्छेहरूले पनि खाइहालौँ नि त के रहेछ त भन्ने किसिमको एउटा चाहिँ चासो, जनचासो चाहिँ बढेको अवस्था हो।
हजुर।
र आजसम्म आइपुग्दाखेरि चाहिँ हाम्रा दुध तथा दुग्ध पदार्थहरूको बिक्रीमा चाहिँ अलिकति केही पर्सेन्टले भए पनि वृद्धि चाहिँ भएको छ। त्यो अनि अर्को त चाहिँ गाउँ गाउँ के अरे चोक चोकमा हामीले चाहिँ काउन्टर राख्दाखेरि मान्छे टाढादेखि गएर त्यहाँ धाउनु पर्ने छैन, आफ्नै नजिक पाउने भए। त्यसले गर्दाखेरि पनि यो दुध तथा दुध पदार्थको अलिकति बढी व्यापार हुन्छ कि भन्ने हामीलाई आशा जागेको छ। यही ट्रेन्डमा भोलि दुधको पनि किसानहरूले हामीलाई दिँदै गए र हामीले विश्वास बढ्दै गयो, उपभोक्ताले चाहिँ बढी से बढी प्रयोग गर्दै गए।
विश्वास बढ्दै जाला।
अब दुध त बजारमा खपत त छ नि, तर प्राइभेटको अब चाहिँ धेरै पर्सेन्ट, अब हामी त कति अब 8-10%मा छौँ भनेपछि 80-90% त प्राइभेटले होल्ड गरेको छ।
हो हो
अनि त्यो उपभोक्ता वर्ग हामी कहाँ आइदियो भने त हामीलाई उठ्न कुनै बेरै लागेन।
हो
अनि हामीमा उत्साह जाग्छ। टेक्नोलोजीमा त हामी फर्स्ट छौँ दुध क्षेत्रमा, यो त हामी दावाका साथ दावा नि गर्छौँ हामी।
हो दाबी गर्नुहुन्छ हो है सर?
मेरो राजु बोगटी जौलहेल कुसुन्थे। जुन यो सर संस्था उद्योग धन्दा कल कारखाना धराशय बनेको नै 46 सालको प्रजातन्त्र र प्रजातन्त्रको नाम आयो, सीमित मुठीभर व्यक्तिको लागि आयो, सर्वसाधारण जनताको लागि अहिले लोकतन्त्र हामी गणतन्त्र भन्छौँ र प्रजातन्त्र भन्छौँ। सर्वसाधारण जनता एउटा सिटामलसम्म किनेर पनि खान नसक्ने अवस्थामा छन् र देशका उद्योगहरू धराशय भएको यहाँहरूलाई त अवगतै पनि होला, यहाँ त मिडियाकर्मी पनि हुनुहुन्छ।
त्यसले गर्दा उद्योग धन्दालाई चाहिँ के भन्नुहुन्छ भने हिजो विगतमा चाहिँ नि हामी चाहिँ तानाशाही व्यवस्था र निरङ्कुश व्यवस्था भनेर पञ्चायतकालमा भन्थ्यौँ भने भएका उद्योग धन्दा निजीकरण र देशलाई चाहिँ अग्रगामी छलाङ मार्ने नाउँमा चाहिँ अग्रसर भएको थियो। तर जुन उद्देश्यले हुनपर्ने भएका कल कारखाना, उद्योग, धागो कारखाना, कपास उद्योगहरू, उत्पादनहरू, सुर्तीजन्य जनकपुर चुरोट कारखाना बनाउन, जुट मिल, चिनी कारखाना, दुग्ध विकास लगायत चाहिँ सम्पूर्ण।
सबै बन्द भए।
मेरो हरिप्रसाद उप्रेती, म चितवनबाट हो।
ए चितवनबाट सर। यो डिडिसीको उत्पादन कतिको प्रयोग गर्नुहुन्छ?
यसमा मैले त उपयोग धेरै गर्छु।
हजुर,
जस्तै यो अहिले के छ भने दुग्ध विकास संस्थान घाटामा जानु कारण भनेको दक्ष जनशक्ति भन्दा पनि योभन्दा अघिल्लो सरकारले चाहिँ के गर्यो भने आफ्नो पार्टीका मान्छेहरू राखेर यो सबै कुरा जति पनि अहिले 42वटा भन्दा बढी संस्थान भर्ती केन्द्र भएर नै यो चाहिँ घाटा परेको।
भर्ती केन्द्र।
जस्तै एउटा मेरो गाउँमा एउटा चाहिँ प्रयास सामुदायिक वन, के प्रयास सामुदायिक दुध उत्पादन सहकारी संस्था छ, त्यो वर्षेनी उपभोक्तालाई चाहिँ बोनस बाँड्छ फाइदा भएर।
हजुर,
भनेपछि यत्रो संस्था किन धराशय भयो भन्दा चाहिँ यहाँ चाहिँ जनशक्ति आवश्यकताभन्दा बढी भएर हो जस्तो लाग्छ मलाई। यसलाई चाहिँ के छ भन्दा यसलाई मिनिमाइज गरेर यसलाई ठिक्क अनुसार जति चाहिने हो कामदार त्योभन्दा त्यसलाई घटाएर गर्न सक्यो भने यसले चाहिँ मुनाफा लिन सक्छ जस्तो लाग्छ मलाई।
अब त दुग्ध विकास संस्थान डिडिसीको त हल्ला खल्ला, ओहो यसको किनेर खानुपर्छ है भने यस्तो चाहिँ बजारमा चर्चा व्यापक भइरहेको छ नि सर, कस्तो छ यहाँको चलायमानभित्रको चाहिँ?
धन्यवाद छ। सबभन्दा पहिला त अब दुग्ध विकास संस्थान एउटा धेरै पुरानो संस्था हो। यो 2021 संस्थान ऐन 2021 अन्तर्गत स्थापना भएको 2026 सालमा संस्थान भएको हो। र दुधको हिस्ट्री गर्दाखेरि 2009 सालदेखि नै नेपालमा दुध तथा दुग्ध पदार्थहरूको कारोबार भएर बेचबिखन भएको अवस्था हो होइन। त्यो विकसित हुँदै हामीले विभिन्न कालखण्डहरूमा चाहिँ नेपाल अधिराज्यका विभिन्न ठुला सहरी क्षेत्रहरूमा चाहिँ हामीले विभिन्न आयोजनाहरू स्थापना गरेर ती आयोजना मार्फतबाट चाहिँ नि दुध तथा दुग्ध पदार्थहरू चाहिँ विविधीकरण गरेर चाहिँ नि बजारीकरण गरेको अवस्था छ।
तर पनि सधैँ चाहिँ हामी दुग्ध विकास संस्थान घाटामा गयो, यस्तो भयो, डुब्यो, बर्बादै भयो भन्ने सुनिन्छ नि सर, के हो स्थिति?
यो मिडियामा यदा कदा आइरहने समाचारहरू चाहिँ नि कतिपय कुराहरू चाहिँ नि मिडियामा आएका कुराहरू सत्यता नभएका पनि होइनन् कुनै वर्ष, किनभनेदेखि अब यो कुनै वर्ष हामी घाटा पनि सहनु पर्ने हुन्छ।
हजुर
अब यसको र मेटेरियलको मेन कुराहरू आउँछ। यो र मेटेरियल भन्नाले अब देशभित्र नै उत्पादन हुने दुध कुनै सिजनमा चाहिँ नि बढी हुन्छ, कुनै सिजनमा कम हुन्छ। अब बजारको माग पनि एकनासको हुँदैन। र अहिलेको कन्टेस्टमा कुरो गर्दाखेरि अहिले चाहिँ प्राइभेट डेरीहरू चाहिँ व्यापक रूपमा चाहिँ खोलेका छौँ।
हजुर
अब विगतमा हामी मात्रै थियौँ, हाम्रो चाहिँ 1.5 लाख लिटर 2 लाख लिटर दैनिकसम्म हामीले मार्केटमा फ्लो गर्थ्यौँ भने अहिले हामीले खुम्चिनु परेको कारण भनेको प्रतिस्पर्धा छ।
हजुर, हो
अब प्रतिस्पर्धाको अवस्थामा चाहिँ नि हामीले नेपाल अधिराज्यभरि समेट्नुपर्छ, किनभने हामी टाढा जान्नौँ, किसानले उत्पादन गरेको टाढादेखि उत्पादन गरेको चिज चाहिँ नि त्यहाँ चाहिँ हामी जाँदैनौँ, हामी वरिपरि मात्रै दुध लिन्छौँ भनेर पाउँदैनौँ। किनभने नेपाल सरकारको लक्ष्य नै सबै देशभरिका किसानहरूले राहत पाउन् भन्ने हो र उहाँहरूलाई को चाहिँ नपुगेको ठाउँमा पनि सरकार पुगोस् भन्ने चाहिँ नि लक्ष्यका साथ स्थापना भएको हुनाले हामी टाढा टाढासम्म जाँदाखेरिमा हाम्रो चाहिँ लागत कस्ट चाहिँ नि बढ्छ, प्राइभेटको जस्तो सजिलो चाहिँ हुँदैन।
हो, अरू प्राइभेट नपुगेको ठाउँमा सरकार पुगोस्। हजुर
अटोमेटिक रूपमा चाहिँ हामी अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जहाँ किसानहरूले उत्पादन गरेका छन् त्यो सहज ठाउँहरू नभए तापनि त्यस्ता ठाउँहरूमा गएर हामीले ल्याउँदाखेरि 2-3 दिन त हामीलाई ढुवानी परेरै त्यो चिजहरू यहाँ ल्याइ पुऱ्याउनलाई टाइम लाग्ने हुन्छ।
हो,
अब मार्केटमा धेरै जसो बिक्री हुने भनेको चाहिँ काठमाडौँ उपत्यका नै हो, जहाँ जनसङ्ख्या बढी छ त्यहाँ नै बढी चाहिँ खपत हुन्छ। त्यसले गर्दाखेरिमा हरेक वर्ष जस्तो चाहिँ नि हाम्रो घाटा नाफाको रेसियो चाहिँ एउटै रहँदैन।
हजुर
कुनै बेला चाहिँ कुनै वर्ष चाहिँ अब यसले फेरि हामीलाई मौसमले एउटा च्यालेन्ज, मौसम अनुसारले पनि असर गर्छ भनेदेखि देशमा हुने विभिन्न किसिमका रोगहरू छन्, रोगका पशुमा लाग्ने रोगहरू, खोरेत आउँछ कहिले कहिले चाहिँ नि अब भूकम्पै आउला, कहिले के आउँछ होइन, चाहिँ पहिले के अरे यो कोभिड आयो, यस्ता किसिमका यी महामारी टाइपका चाहिँ जुन आइरहेका हुन्छन्।
हजुर
अब यस्ताले गर्दा पनि हाम्रो यो दुध क्षेत्रलाई चाहिँ असर परिरहेको हुन्छ, जसले गर्दाखेरि घाटा नाफाको रेसियो चाहिँ एकनासले एउटै रफ्तारमा जान सक्दैन।
हजुर, एकदमै।
यी महिनाहरू चाहिँ अहिले धार्मिक महिना हो, यो साउनको महिना कुरा गर्दा हामी बोलिरहेका छौँ।
ए
अब यो धार्मिक महिनाहरू भयो, यो धार्मिक महिनामा चाहिँ दुध तथा दुग्ध पदार्थहरू बढी नै बिक्री हुने गर्दछन्।
हजुर,
अनि त्यसले गर्दा पनि अलिकति राजस्व रकम चाहिँ हाम्रो अहिले तपाईँले भने जस्तो 60बाट 90 पुग्यो, 95 पुग्यो भन्नुभयो नि। अब त्यो कारण भनेको अब यो महिनालाई चाहिँ विशेष गरी अलिक बढी नै बिक्री हुने, दुध पदार्थहरूको बढी चलायमान महिना मानिन्छ होइन, त्यो कारणले पनि त्यो राजस्व बढेको हुन्छ।
ए हजुर, महिना हो,
अब यो राजस्व यही ट्रेनमा चाहिँ नि भोलिका भदौ असोज कार्तिक हुँदै यो चाहिँ रहन्छ कि रहँदैन भन्ने त्यो चिन्ता चाहिँ हामीलाई अहिले पनि छ। फेरि त्यो हरेक वर्षको अनुभव हाम्रो के छ भन्दाखेरि अब यो जेठ असार साउन भदौसम्म चाहिँ नि बिक्री बढ्दै जाने, त्यसपछि फेरि डिक्लाइनिङमा आइरहने, अनि यो ट्रेन चाहिँ हरेक वर्ष जस्तो हामीले खेपेको छौँ।
चुनौती। हजुर,
अब यो वर्षको ट्रेन चाहिँ नि साँच्चै चेतना जनताको बढेको अनि डिडिसीप्रतिको विश्वास चाहिँ नि साँच्चै अगाध यदि हो भने अब अहिले पनि क्वालिटीको हिसाबमा त संस्थान त नम्बर वानै हो, दुध पदार्थ दुध क्षेत्रको चाहिँ नम्बर वान हो।
हो
यी अरू आएका प्राइभेट भए यी अरू जे जे आएका छन् बजारमा ती त चाहिँ नि हामी पछिका चेलाहरू हुन् नि। हामी त दुग्ध विकास संस्थान त राज्यले नेपालमा दुधको कारोबारै नहुँदाखेरि त्यतिखेर 2009 सालको मैले अघि नै भने त्यतिखेरको कल्पना हो यो होइन, जुन बेला चाहिँ दुध बेच्नै हुँदैन, दुध बेच्यो भने पाप लाग्छ भन्ने बेला थियो।
हो हो हो,
त्यस्तो बेला चाहिँ राज्यले जनचेतना फैलाएर चाहिँ जनताको चाहिँ आय स्रोत चाहिँ बनाउने एउटा माध्यम बनेको चाहिँ हो। त्यसैले हामीसँगको अनुभव चाहिँ नि हामी अहिले चाहिँ 58 59 वर्षकोमा लागिसक्यौँ भनेपछि यो अनुभव हामीसँग ठुलै छ भन्ने हाम्रो चाहिँ।
पक्कै पनि ठुलै छ एकदम।